ज्यादै राम्रो काम गर्नुभयो। तपाईँको कामको कारणले गर्दाखेरि म मेयर लगायत ललितपुर महानगरपालिकाका तमाम जनप्रतिनिधिहरूको शिर ठाडो हुन गएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको एक वर्षको अथक प्रयासले गर्दा ललितपुर महानगरपालिकाका सम्पूर्ण जनताहरूलाई सेवा पुगेको छ। यो सेवा भनेको वास्तवमै तपाईँहरूले कुनै पनि भगवान थानमा गएर पूजापाठ गरेर गर्दा जति तपाईँले चाहिँ आशीर्वाद पाउनुहुन्छ त्योभन्दा दसौँ गुणा बढी आशीर्वाद तपाईँले पाउनुभएको छ। अब कुरा रह्यो हिजोको अवस्थामा जनप्रतिनिधि नभएको अवस्थामा त्यो बेला पनि यहाँहरूले धेरै नै राम्रा राम्रा कामहरू गर्नुभयो। जनप्रतिनिधिहरू नभएको यहाँले छनक पनि दिनु भएन। आफूहरूले गर्नुपर्ने काममा तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो। तसर्थ त्यो अवधिमा गरेको कामको लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यही मौकामा आज यहाँहरूलाई हाम्रो पुलचोक झम्सिखेल वडा नम्बर 3 निवासी मेरो अनन्य मित्र कल्पना छेत्री र उहाँको आदरणीय मुमा गम्भीर कुमारी छेत्रीको हातबाट यहाँहरूले आज जुन एउटा फर्स्ट एड किट प्राप्त गर्नुभयो, त्यसले पनि यहाँले पुर्याउनु पर्ने सेवामा केही नभए पनि थोर बहुत सहयोग पुग्ने नै छ भन्ने मैले अपेक्षा गरेको छु। र यो ज्यादै महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने आदरणीय गम्भीर कुमारी छेत्रीलाई म मेरो अन्तस्करणदेखि नै उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँको तर्फबाट उहाँलाई एकचोटि हार्दिक तालीका साथ उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गरिदिन पनि अनुरोध गर्दछु। र अहिले हामीसँग जुन 568 जना तपाईँ स्वयंसेविकाहरू हुनुहुन्छ, स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरू सबैको हातमा एउटा एउटा यो फर्स्ट एड किट पुर्याउने हाम्रो लक्ष्य छ। तसर्थ आज लिइसक्नुभएका नलिसक्नुभएकाहरूलाई हामी उहाँहरूको गन्तव्य स्थानमा पुर्याइदिने जमर्को गर्दैछौँ। अब जहाँसम्म अघि पूर्ववक्ता मित्रहरूले धेरै कुरा राख्नुभयो, अब म महानगरको मेयरको हैसियतले तपाईँहरूको प्रत्येक रेसा रेसामा कुना कुनामा छिरेर सम्बोधन गर्नको निमित्त मलाई अलिक गाह्रो पर्छ। तसर्थ अघि पुरुषोत्तम लगायत धेरै मित्रहरूले जे जे कुराहरू भन्नुभयो ती कुराहरूलाई एकचोटि सिस्टमेटिकली हाम्रो यहाँ चाहिँ सामाजिक विकास समिति छ, सामाजिक विकास समिति मार्फत यहाँको कुरालाई चाहिँ मेरो समक्ष पुर्याइदिनु भयो भने पक्कै पनि अर्को पटकको यो स्वयंसेविका दिवसको दिनमा हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर छाती फुलाएर भन्न पाउने गरी हामी चाहिँ निर्णयहरू गरिदिनेछौँ। अब यो भनिरहँदाखेरि निश्चित तौरले यही गरौँ त्यही गरौँ भनेर अहिले नै नभनौँ, तर तपाईँहरूको आवश्यकता र तपाईँहरूको चाहना बमोजिम। तर याद गर्नुहोस्, तपाईँ फेरि स्वयंसेविका हो। स्वयंसेविका भनेको स्वयं भनेको आफै, सेविका भनेको सहयोगको निमित्त, आफै एकदमै अन्तरात्मादेखि नै म सहयोग गर्छु भनेर आइसकेपछिको अवस्थामा मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्नु हुँदैन है। तसर्थ तरै पनि हाम्रो तर्फबाट यहाँले गर्नुभएको उत्कृष्ट सेवाको निमित्त हामीले के गर्न सक्छौँ हामी गर्छौँ। तर एउटै कुरा गीतामा श्री कृष्णले अर्जुनलाई भनेको थियो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
अब यसमा अझ यो श्लोक तपाईहरुलाई सय र सय लागू हुन्छ। सायद श्री कृष्णलाई त्यति लागू नहोला, तर तपाईलाई चाहिँ सय र सय लागू हुन्छ। तर यसको मतलब हामीले तपाईलाई हेर्दिन भने होइन, हामी हेर्छौँ। र अर्को वर्षमा मैले यहाँलाई अहिले भने, पुरुषोत्तमजीले अर्को पटकको भाषणमा भन्न सक्नुहुनेछ कि मेयरले चाहिँ गत वर्षको 17औं विश्व स्वयंसेवक दिवसमा यो कुरा भनेको थियो, यो वर्ष चाहिँ भनेको कुराहरूमध्ये चाहिँ यो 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 कुरा भयो भनेर उहाँले भन्नुहुँदैछ। तर यसको लागि म फेरि तपाईँलाई अनुरोध गर्छु, तपाईँले एउटा मागपत्र पेश गरे भनेर तपाईँले चुप लाएर नबस्नुहोस्। हामी जनप्रतिनिधिको हैसियतले मेरोमा भनौँ वडा नम्बर 1 देखि 29 सम्म र त्योभन्दा पनि बाहिरको मान्छेहरूको पनि यस्तो धेरै किसिमको मागपत्रहरू आइरहेको हुन्छ। तसर्थ तपाईँले बेला मौकामा म लगायत हाम्रो दिनेशजीलाई पनि एकछिन घचघच्याउनुहोस्, ताकि तपाईँहरूको काम चाहिँ हुन्छ। ल, अब मलाई अरू लामो कुरा भन्नु छैन। आजको यस विश्व स्वास्थ्य दिवसको पावन अवसरमा तपाईहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजदेखि निवृत्त हुनुभएका, रिटायर हुनुभएका रिटायरिजहरू, उहाँहरूले अहिलेसम्मको दौरानमा जे जति राम्रो काम गर्नुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको कामको ललितपुर महानगरपालिकाको तर्फबाट उच्च स्तरको मूल्याङ्कन हुने कुरामा म तपाईँलाई आश्वस्त पार्न चाहन्छु। यस्तै तपाईँहरूमध्ये उत्कृष्ट हुनुभएका स्वयंसेवक सेविकाहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँको प्रयासले निरन्तरता प्राप्त गरिरहनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र अन्य पुरस्कृत हुनुहुने अन्य व्यक्तिहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। र आजको यो ज्यादै नै महत्त्वपूर्ण कार्यक्रममा सरिक हुनुभएका तपाईँहरू सबैलाई नै म साधुवाद व्यक्त गर्दै म यहाँको तर्फबाट बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद। जय नेपाल।
आज विश्व स्वयंसेवक दिवस। आज हामी विश्व स्वयंसेवक दिवस मनाउँदैछौँ। स्वयंसेवक जो मनबाट, आफ्नै मनबाट, स्वयं मनबाट सेवा गर्नको लागि ओतप्रोत भएर सेवामा तल्लीन हुन्छ, त्यस्ताहरूको लागि आज हामीले त्यस्ता व्यक्तित्वको लागि सम्मानार्थ मनाउने आज हामी स्वयंसेवक दिवस मनाउन लागिरहेका छौँ। यो स्वयंसेवक दिवस आफूले भित्र मनबाटै सेवा गर्छु भन्ने भावनाले ओतप्रोत भएर समाजमा बाहिर निस्किएर सेवा गर्नु नै यसको मुख्य थिम। यो आज स्वयंसेवक दिवसको उद्देश्य पनि यही हो जस्तो मलाई लागेको छ। र यसको नारा निस्वार्थ सेवा स्वास्थ्यमा टेवा। निस्वार्थ, कुनै पनि स्वार्थ बिना स्वार्थ सेवा गरेर समाजमा स्वास्थ्यलाई टेवा दिने खालका कार्यक्रमहरू हामीले आज गरेर यो दिवसको मेन नारा नै हामीले लिएर आएका छौँ। र आज स्वास्थ्य स्वयंसेवक दिवसको उपलक्ष्यमा यहाँहरूलाई वास्तवमा भन्नुपर्छ, कम्युनिटीको खम्बा भनेको स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य स्वयंसेवकहरू नै हो। यदि कम्युनिटीमा के कस्ता रोगहरू लागिरहेका छन्, त्यहाँको वस्तुस्थिति र त्यहाँको भित्री गुदी थाहा पाउने को हो त भन्दा स्वयंसेविकाहरू नै हो। अरू कसैले पनि थाहा पाउन सक्दैन कम्युनिटीमा के भइरहेछ, के कुराहरू हुँदैछ, के रोगहरू देखिएको छ, नयाँ रोगहरू के थपिँदैछ, के रोगहरू निर्मूल भयो भन्ने कुरा चाहिँ कसले लिएर आउँछ त भन्दा कम्युनिटीको खम्बाहरूले लिएर आउँछ। त्यो खम्बा भनेको को हो त भन्दा तपाईँहरू सबै कम्युनिटीको स्वास्थ्यको क्षेत्रको खम्बाहरू नै हुनुहुन्छ। त्यस कारणले पनि यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने यहाँहरूले जति काम गर्नुहुन्छ निस्वार्थ भएर गरिरहनु भएको छ, कुनै पनि स्वार्थरहित तरिकाले गर्नुभएको छ। त्यस कारणले आज हामी सफल भएका छौँ, स्वयंसेवकहरू चाहिँ सफल हुनुभएको छ। त्यसमा तपाईँहरू मात्र होइन, त्यसको जस हामीले पनि पाइरहेका छौँ। र यहाँले जति कुराहरू उठाउनु भएको छ, यहाँहरूका सेवा सुविधाका कुराहरूदेखि लिएर यहाँले आफ्ना बिमाका कुराहरूदेखि लिएर हरेक कुराहरू उठाइरहनु भएको छ, त्यसमा हामी पोजिटिभ, एकदमै पोजिटिभ छौँ, नेगेटिभ छैनौँ। हामी तपाईँहरूलाई कसरी सस्टेनेबल बनाउने भन्ने कुरामा हामी पनि चिन्तन मनन गरिरहेका छौँ। हामी पोजिटिभ रूपले नै अगाडि बढ्दै जानेछौँ। हामी तपाईँहरूसँग असाध्यै नजिक भएर हामी पनि काम गर्न चाहन्छौँ, जसको कारणले गर्दा समाजका हरेक कुराहरूलाई, हरेक चिजहरूलाई यहाँले ल्याइदिनुहुन्छ। हरेकको घर दैलोमा कसको घरको ढोका कतापट्टि फर्केको छ भन्ने कुरा तपाईँहरूलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यस अर्थमा पनि स्वयंसेविकाहरू, राष्ट्रिय स्वयंसेविका मात्र होइन, हाम्रो ललितपुर महानगरपालिकामा भएका 568 जना स्वयंसेविका हाम्रा गहना हुन्। ती गहनाहरूलाई हामीले सजाउनुपर्छ र त्यही गहनाले गर्दा चाहिँ ललितपुर महानगरपालिका सजिन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र अरू धेरै कुराहरू भन्नुभन्दा पनि यहाँले एकदमै निस्वार्थ भावनाले काम गरिरहनु भएको छ। त्यो निस्वार्थ भावनाले काम गरेको कारणले गर्दा आज हामीले हरेक कम्युनिटीका, हरेक वडाका, हरेक टोलका, हरेक घर घरका कुराहरू थाहा दिनलाई यहाँले यति अहम भूमिका खेल्नु भएको छ। त्यसको लागि तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र आज हामी स्वयंसेविका दिवस मनाउँदै गर्दा यहाँले जति कुराहरू आफ्नो टोलमा, घरमा, हरेक समाजमा आफूले गर्नुपर्ने सेवाहरू प्रदान गरिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद सहित म आफ्नो भनाइलाई यहीँ छोट्याउँदै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।